नमस्कार, म शिवप्रसाद आचार्य, नुवाकोट दुप्चेश्वर शेखरबेसी गगनचौरको यो समुद्रफिनी र झिनुवा मसिनो धानको उत्पादक किसान हुँ। यो रैथाने एग्री प्रोडक्ट्स नेपालको म सदस्य पनि हुँ। हामीले देशभरिका लोप हुन लागेका, विश्वभरिबाटै लोप हुन लागेको चाहिँ चिजको चाहिँ पुनरुत्थान गर्ने, यो खाद्यान्नको चाहिँ कमी नहोस्, मान्छेलाई भोकमरी नपरोस् र आफ्नो परम्परा अनुसार, संस्कार अनुसार बाजे जिजुबाजे हजुरआमाहरूले आमाहरूले उत्पादन गर्नुभएको चिजहरू लोप भएर पनि नजाओस्, हाम्रो संस्कार संस्कृति सभ्यता पनि कायम रहोस्, हामीले आफूलाई सभ्य बनाउन सकौँ, शिष्ट बनाउन सकौँ र स्वच्छ पनि बनाउन सकौँ भनेर विषादी रहित रासायनिक मल नहालेको यो चिजहरूको उत्पादन देशभरिबाट उत्पादन गर्ने काममा म पनि लागेको छु। त्यस कारणले यो समुद्रफिनी भन्ने धान जो अघि राजा महाराजाहरूले दरबारमा ल्याएर खान्थे, अघि महादेवले उता समुद्र मथन गर्दाखेरि हलाल विष खाइसकेपछि उहाँलाई छटपटी हुँदाखेरि भोजनको निमित्त खाएको चाहिँ समुद्रफिनी चामलको हो। यो शेखरबेसी दुप्चेश्वर गगनचौरमा हुन्छ। अन्यत्र पनि लगायो भने हावापानी अनुसार हुन्छ, नहुने होइन, तर विशेष गुणले चाहिँ त्यहाँ चाहिँ परिपूर्ण हुन्छ। र यो चाहिँ झिनुवा मसिनो हो। यो पनि लगभग बसन्तको महुदाई हुन्छ भाइ बराबर उस्तै उस्तै हो। यसको बासना आउँछ, यसको बासना आउँदैन। यो अलिक नरम छ, यो नरम छैन। यो बाल वृद्धहरूलाई पनि खान बडा राम्रो हुन्छ। यो पेट चस्कँदैन, यसको गुण त्यस्तो छ। यो वैशाखमा बिउ राखेर जेठमा रोपेर मङ्सिरमा भित्र्याउने भनेपछि हामीभन्दा अग्लो हुन्छ। यसलाई रासायनिक मल हाल्नु पर्दैन। यो स्वास्थ्यको लागि राम्रो छ। त्यस कारणले यसको प्रवर्धनको निमित्त हामी लागि परेका छौँ र यो सम्पूर्ण कार्यक्रममा रैथाने एग्री प्रडक्ट्स लागेको छ। त्यसको सदस्य म पनि भएको हुनाले म पनि यो भएर लाग्नु परेको हो। यहाँहरूलाई जय होस्।
कविता।
कविता। आमा मामा दाजु र बहिनी माइती चेली, यो देशभरको उत्पादन हाम्रो रैथाने कोसेली, यो देशभरकै उत्पादन हाम्रो रैथाने कोसेली। समुद्र फेनी झिनुवा आयो अमृत बोकेर, औषधि खानै पर्दैन हजुर भन्दछु ठोकेर, औषधि खानै पर्दैन हजुर भन्दछु ठोकेर।